राजनीतिज्ञ कि व्यवसायी?
म दुवै। एउटा राजनीति गर्ने यो सेवा हो, कुनै व्यवसाय होइन। त सेवा गर्नका लागि मान्छे खाली पेट त गर्न सक्दैन। उसले व्यवसाय नगर्ने हो भने भ्रष्टाचार मात्रै बढ्ने हो। राजनीतिकरण गरिएर मेरो चाहिँ चुनाव हराउने गरी मनसायले उहाँहरूले जसरी परिचालित हुनुभएको छ र यसप्रति चाहिँ मेरो राजनीतिक पूर्वाग्रहको हिसाबले पनि भन्छु र यसैलाई उल्टो पाल्टो गरेर सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि अतिरञ्जित ढङ्गले सुनाइएको र जति सुन्नुभयो त्यति संसदमा बोल्नुभयो। योभन्दा पहिले पनि मन्त्रालयले कमिटी गठन गरेर यहाँको स्काउटका साथीहरूले गरेको, त्यतिखेर तत्कालीन व्यक्तिहरूले गरेको विषयमा प्रतिवेदनै बुझाएको छ। त्यहाँ एउटा कमिटी गठन गरेको छ उपसचिवको, त्यहाँ पनि उहाँहरूको चाहिँ विषयहरू उल्लेख गरेर उहाँहरूको ज्याजती यहाँ भएकै छ।
मान्यज्यू, स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
जुन किसिमले आज तपाईँले प्रेस सम्मेलन गरेर एउटा विवरण सुनाउनु भयो नेपाल स्काउट र खड्का ल्यान्ड्स बिचको विवादलाई लिएर, पछिल्लो समय यो खड्का ल्यान्ड्सको गतिविधि र तपाईँको नाम सँगसँगै जोडिएको भएको कारणले गर्दाखेरि सदनदेखि सडकसम्म आवाज गुन्जमान छ। तपाईँको स्पष्टीकरण त्यहाँ दिए अनुसार नै वास्तवमा तपाईँ चाहिँ पीडित हो कि नेपाली स्काउट चाहिँ पीडित हो त?
अब पीडित चाहिँ अब नेपाली स्काउटले पनि भाडामा लगाएको, सम्झौता अनुसार नै काम भइराख्यो। यसलाई मैले पीडित त भन्दिनँ, तर आतङ्कित गरेर जसरी चरित्र हत्या गर्न खोजिराखेको छ, नेपाल स्काउट देखाउने सामाजिक संस्था भएका कारणले र त्यसका भित्रका विभिन्न पात्रहरूले मेरो चरित्र हत्या गर्ने दुष्प्रयास गरेको मात्रै देखिन्छ। यो पीडित त अब यसलाई के पीडित भन्ने होइन, लेनदेनको कुरा हो। भाडामा बसेका यत्रो व्यवसायीहरू तपाईँहरूले देख्नु भएको छ। यी अहिले यहाँ सबै खाली छ, अहिले हेर्नुभयो भने सबै बन्द छन्, खाली छ विगत लामो समयदेखि। तथापि चाहिँ यो कोभिडबाट यता केही लेनदेन बाँकी छ, यहाँ पनि उहाँहरूले बिचरा तिर्न सक्नु भएको छैन। यहीँ सोध्नुभयो भने पनि 3 करोड चाहिँ हामीहरूले तिर्न बाँकी छ क्यारे, 3 करोड प्लस यहाँ उठ्न बाँकी छ, 60 लाखभन्दा बढी उहाँ डिपोजिट छ।
कति लेनदेन बाँकी छ?
यो हिसाब गराउ न, टुङ्ग्याउ न। अब यति गरिसकेपछि व्यवसायहरू चल्न सक्दैनन्, यहाँ कोही बस्ने मन गरेका छैन।
उहाँहरूको दाबी अनुसार 6.5 करोड लगभग।
मलाई लाग्छ उहाँहरूले अपचलन गर्नुभयो त्यो पैसा, नभए यत्रो र्युमर गर्नुपर्ने, अगाडिको कमिटीले अपचलन गरेको छ, त्यसको ढाकछोपका लागि यो अतिरञ्जित गरिएको छ, एउटा मेरो आशंका। अर्को मेरो चाहिँ राजनीतिक प्रतिष्ठामाथि आँच आउने गरी उहाँहरूले चुनावमा गरेको प्रचार प्रसार स्काउट प्रयोग गरेर, यति राम्रो सामाजिक संस्थालाई प्रयोग गरेर राजनीतिकरण गरिएर मेरो चाहिँ चुनाव हराउने गरी मनसायले उहाँहरूले जसरी परिचालित हुनुभएको छ र यसप्रति चाहिँ मेरो राजनीतिक पूर्वाग्रहको हिसाबले पनि भन्छु र यसैलाई उल्टो पाल्टो गरेर सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि अतिरञ्जित ढङ्गले सुनाइएको र जति सुन्नुभयो त्यति संसदमा बोल्नुभयो। अनि त्यसको उत्तर र मसँग भएका प्रमाणहरू मैले संसदमै जवाफ दिएँ। त्यस पछाडि मन्त्रीहरू जतिचोटि आउनुहुन्छ यो विवाद समाधान गर्नुहोस् भनेर भन्दाखेरि उहाँहरूले पनि त्यो स्वायत्त संस्था हो गर्दै होलान् भन्ने टाइपले गर्नुभयो। अस्ति विराजभक्त मन्त्रीज्यू आएपछि चाहिँ म आफैले भेटेर यो लेनदेन पनि बाँकी छ, खालि मलाई चाहिँ नाम जोडेर आइरहने, मैले चाहिँ यो व्यवसायबाट बिस्तारै मुक्त भएर आफ्नो चाहिँ पोलिटिक्स मात्रै गर्न खोजेको छु भनेर उहाँलाई भने र उहाँले ल उसो भए त कमिटी गठन गर्नुपर्ने भयो, हो त्यो कमिटी गरेर छानबिन गरिदिनुहोस् न। योभन्दा पहिले पनि मन्त्रालयले कमिटी गठन गरेर यहाँको स्काउटका साथीहरूले गरेको, त्यतिखेर तत्कालीन व्यक्तिहरूले गरेको विषयमा प्रतिवेदनै बुझाएको छ। त्यहाँ एउटा कमिटी गठन गरेको छ उपसचिवको, त्यहाँ पनि उहाँहरूको चाहिँ विषयहरू उल्लेख गरेर उहाँहरूको ज्याजती यहाँ भएकै छ।
तपाईँले पटक पटक आज प्रेस सम्मेलनमा पनि भन्नुभयो राजनीतिक प्रतिशोध साध्न खोजिएको छ, मलाई राजनीतिक रूपमा चाहिँ चरित्र हत्या गर्न खोजिएको छ भन्नुभएको छ। तपाईँलाई यसरी लागि परेर न अहिले चुनावी माहौल छ, हुन इलाममा त छ, तैपनि यद्यपि देशमा समग्र रूपमा चुनावी माहौल पनि छैन, राजनीतिक प्रतिशोधको कुरा कसले चाहिँ तपाईँमाथि चाहिँ त्यसरी चाहिँ
यो के लागेको छ भने एक त काङ्ग्रेसहरूप्रति नै आक्रमण गरेको देखिन्छ, त्यस पछाडि म 5,500 6,000 मतले जितेका मान्छे फेरि पनि
तपाईँको जनप्रतिनिधित्व त बुझ्न पाउनु पर्यो नि, कसले चाहिँ हाम्रो जनप्रतिनिधिलाई चाहिँ यसरी राजनीतिक प्रतिशोध साध्न खोजिरहेको छ भने
त्यस हिसाबले उहाँहरूले चाहिँ फेरि पनि काङ्ग्रेसका मान्छेहरू नजितुन् भन्ने यो पार्टीगत आक्रमण पनि हुनसक्छ। अब म ठ्याक्कै टुङ्गोमा यो मान्छेहरू भन्ने पुगिसकेका छैन, किनभने देखाइएको स्काउट छ, स्काउटको व्यक्तिहरूलाई गराइएको छ, त्यहाँभित्रको कुरा चाहिँ छानबिन हुनुपर्छ। खोजीमा छु म पनि, एक्ज्याक्ट मान्छे पत्ता लगाएपछि म तपाईँहरूलाई त्यो पनि भनिदिन्छु।
मान्यज्यू, तपाईँ राजनीतिज्ञ कि व्यवसायी?
म दुवै किन भन्न चाहन्छु भने एउटा राजनीति गर्ने यो सेवा हो, कुनै व्यवसाय होइन।
त सेवा गर्नका लागि मान्छे खाली पेट त गर्न सक्दैन, उसले व्यवसाय नगर्ने हो भने भ्रष्टाचार मात्रै बढ्ने हो। त्यसो भएको कारणले हरेक म मेरो आफ्नो पार्टी, म पार्टी सभापति पनि थिएँ केही समय अगाडि, म पार्टीका साथीहरूलाई पनि के भन्थेँ भने, बिपीले पनि भन्नुभएको थियो अरे पार्टीमा 5-6 घन्टा टाइम दिए पुग्छ, बाँकी चाहिँ तपाईँहरू आफ्नो काम गर्नुहोस् है भन्नुहुन्थ्यो अरे। अहिले सार्थकता पनि छ, किनभने काम अहिले महँगी छ। पहिले पहिले के हुन्थ्यो भने घरबाट सदरमुकाम पुग्यो, घर फिर्ता हुँदा पनि खर्च हुँदैन थियो क्या, पाहुना बस्ने खाने थियो। अहिले त्यस्तो छैन, हरेक ठाउँमा एक दिन घरबाट बाहिर निक्लिँदै 5-7 हजार खर्च हुन्छ सामान्य कार्यकर्ताको पनि। अब यसरी चल्दैन, सबै व्यावसायिक हुनुपर्छ, केही न केही इलाम, केही न केही तपाईँहरूले आय आर्जन गर्नुपर्छ है भनेर म साथीहरूलाई पनि भन्ने गर्छु।
मान्यज्यूले भने जस्तै तपाईँसँग व्यावसायिक पनि छवि रहेछ, राजनीतिक छवि त छँदैछ। त्यही व्यावसायिक छविलाई प्रयोग गरेर कङ्ग्रेसको सरकार हुँदाखेरि यो जग्गा तपाईँहरूले आफ्नो पक्षमा लिएर आउनुभयो र सँगसँगै जुन किसिमले चाहिँ तपाईँहरूले यो जग्गा प्राप्त गर्नुभयो त्यो सार्वजनिक खरिद ऐन विरुद्ध छ, किनकि तपाईँहरूले जुन रकममा यो सम्झौता लिनुभएको छ त्योभन्दा बढी रकममा सम्झौता आएको थियो। यद्यपि राजनीतिक र तपाईँको एउटा एक किसिमको कुटनीति र व्यावसायिक छवि तपाईँले भने जस्तै त्यसको प्रभावमा चाहिँ जग्गा तपाईँकोसँग आयो।
यो 62
यसलाई सार्वजनिक खरिद ऐन विरुद्ध गएको भन्न मिल्छ कि?
यो बिल्कुल गलत कुरा हो। 62 सालतिर लिएको, त्यतिखेर काङ्ग्रेस सरकारमा पनि छैन, नम्बर 1। नम्बर 2, यो भाडा उहाँहरूले पटक पटक टेन्डर गर्दाखेरि कसैले नलिएपछि तत्कालीन श्रीराम लामिछानेज्यू हुनुहुन्थ्यो, उहाँले मलाई काहीँ भेटेपछि ए तपाईँ त व्यवसाय नै गर्नुहुँदैछ, यो संस्था डुब्ने भयो, सहयोग गरिदिनु पऱ्यो भनेर बोलाएर आएपछि यो मात्रै बिल्डिङ बनाएको थियो। अहिले त पछि उता नि बने उता नि बने होइन, यो मात्रै बनाएको थियो। त्यतिखेर प्रति स्क्वायर फिट 47 रुपियाँ 62 सालमा, त्यतिखेर दरबार मार्गमा पनि पाइन्थ्यो होला होइन हालेर। अहिले पनि तपाईँ जति एरियामा उभिनुहुन्छ नि त्यसको 240 रुपियाँ प्रति स्क्वायर फिट तिर्नुपर्छ अहिले पनि। त्यो सम्झौता टेन्डर मार्फत ल्याए र समय सकियो, अब छोडिदिने, यताको बाँकी थियो, अब तपाईँहरूले बाध्य गराउनु भयो छोड्नलाई, किनभने कोही व्यवसायीहरू अब यस्तो मानसिकतामा व्यवसाय गर्न सक्दैनन्, सधैँ चाहिँ तपाईँहरू दुर्व्यवहार जस्तो गरिरहनु भएको छ, कहिले बत्ती काटिदिने, कहिले पानी काटिदिने, कहिले गेट बन्द गरिदिने। आज पनि हेर्नुहोस् त, एउटा सामाजिक बिहा व्रतबन्धको कार्य छ, बिहाको लगन छ, यो वैशाखभरिमा हामी चाहिँ यो सकेर हामी छोड्छौँ भनेर त्योभन्दा उता उहाँहरूले पार्टी पनि ल्याएको छैन। यति गर्न दिनुहोस् भने अनुनय विनय गर्दा पनि दानव प्रवृत्ति, राति 10 बजे आएर नागरिक उहाँहरूको होइन, ती त्यहाँ कर्मचारीहरू छैनन्, त्यहाँ काम गर्दैनन्, तिनको बच्चा बच्ची छैन, र ती तमाम जति मान्छेले त्यहाँ पार्टी बुक गरेका थिए त्यो एक महिना 15-20 दिन दिनलाई के थियो सरकारलाई, र उहाँहरूलाई के मान्छे राखेर गऱ्यो भने हुन्थ्यो नि, किन आतङ्क गर्नु पर्ने?
खड्का ल्यान्ड सङ्घको अहिलेको यो क्षेत्राधिकारमा कति के के पर्छ? तपाईँले यहाँ त हामीले ढोका लगाइसकेको होइन, तर के के पर्छ र कति क्षेत्रफल छ अनि के के प्रयोजनको लागि तपाईँले लिनु?
उता लैनचौरको मेन बिल्डिङ छ नि, उता अगाडिपट्टि त्यो डेरीपट्टि, त्यहाँ 12वटा सटर छन् यसको। त्यो 12वटा सटर चाहिँ हामीहरूले 4 वर्ष प्रयोग गऱ्यौँ। अति बढी महँगो भाडा भएको उहाँहरू घटाउन नमान्ने भएपछि हामीले छोडिदियौँ। अहिले 6 वर्षदेखि खाली छ, त्यो प्रति महिना 5 लाख तिर्ने गरेको थियो। अब 6 वर्षदेखि खालीलाई 5 वर्ष, 6 वर्षदेखि 5 लाखको हिसाबले 60 लाख रुपियाँ वर्षको हिसाबले तपाईँहरू आफै कति लस छ त्यहाँ त्यो हेर्नु होला। त्यहाँबाट यता जुन सबभन्दा पहिले लिएको बिल्डिङ यही हो जहाँ हामी छौँ, यहाँ चाहिँ 36 कबल छ, 36 परिवारहरू बस्छन् यहाँ एक एकवटा कोठा लिएर। यो चाहिँ एउटा प्रपर्टी हो। त्यस पछाडि टेन्डर हुँदा कसैले लिनुभएको थियो, उहाँले धेरै चलाउन सक्नु भएन, त्यो पनि ल ठिकै छ, हामी यहाँ बसेकै छौँ, तपाईँले पनि तपाईँलाई हामी अब बढी तिर्न त सक्दैनौँ, त्यसैमा हो भने दिनुहोस् भनेपछि यो माथिल्लो 12वटा सटर जम्मा 48 भयो। यो प्रपर्टी पनि हो, त्यो पनि लियौँ हामीहरूले, खड्का लेनले लियो, तत्कालीन अवस्थामा म पनि थिएँ। अनि त्यो लिइसकेपछि हामी रेगुलर भाडा तिरिरहेको थियौँ। उतापट्टि चाहिँ राति के हुने भने यहाँ बडा पोखरी जस्तो थियो, हिलो थियो धेरै, अनि चाहिँ दुर्व्यसनीहरू राति आउने होइन, भेला हुने युवाहरू, अनि राति चाहिँ यो ग्रिलहरू उकाइदिने, यहाँ कम्प्युटरहरू भयो त्यो पनि लगाउने, अनि व्यवसायहरू बस्न मान्न छोडे। त्यस पछाडि मैले उहाँहरूलाई के भने भने यसको सदुपयोग गर्नुहोस्, नभए यहाँ कोही नबस्ने हो, म त छोडेर हिँड्छु है भनिसकेपछि उहाँहरूले त्यसलाई टेन्डर लाउन खोज्नुभयो त्यो चौरीलाई, जहाँ खाल्डो छ अहिले, जहाँ चाहिँ ब्याङ्केट भनिया छ। अनि त्यो लाउने क्रममा उहाँहरूले दुईचोटि टेन्डर गर्नुभयो, कसैले पनि लिन मानेन। एउटा लिएर एक वर्ष जति राखे, त्यत्तिकै टेन्डर पार्यो राख्यो, कसै लिन सकेन। त्यस पछाडि ल भएन हामी नै कोसिस गर्छौँ नि त भनेर हामीले लियौँ। लिइसकेपछि अब ठुलो पोखरी छ होइन, सयौँ टिप त्यो माटो लाग्यो पूर्ण बनाउँदा बनाउँदै झन्डै त्यो पोरेर त्यसलाई चाहिँ अब फेरि त्यो दलदल त्यसलाई चाहिँ स्टेबल गर्न पनि समय लाग्यो। अनि त्यो बनाउँदा बनाउँदा झन्डै 5 वर्ष व्यतीत भयो, 10 वर्ष समय। अनि 10 वर्षको समय थियो, यत्रो ठुलो लगानी पनि भयो। अब यस्तो हुन्छ भनेर बनाउँदा बनाउँदै बढी लगानी भइगयो, अब लगानी नै नउठ्ने स्थिति भयो, समय व्यतीत भयो, समय थपिदिनु पऱ्यो, थप्ने क्लज पनि छ, हामीलाई समय थपिदिनु पऱ्यो अर्को 10 वर्षभन्दा उहाँहरूले चाहिँ 10 वर्ष त सकिँदैन, यो तपाईँहरूलाई लस भएको समय चाहिँ 5 वर्ष हामी थपिदिन्छौँ भनेर उहाँहरूले त्यो समय थपिदिनु भयो।
कुल क्षेत्रफल कति छ
त्यसको 3.5 रोपनी हो र यो सबै यहाँ 22 रोपनी होला, यो स्काउटले प्रयोग गर्छ।
सबै गर्दा?
यो पार्किङ
यहाँ कुल त 24 रोपनी छ, कुल स्काउटको 24 रोपनी छ।
होइन, जग्गा चाहिँ छैन होला सडकले गर्दाखेरि 22 रोपनी होला भन्ने पूर्जामा के छ।
अहिले तपाईँको चाहिँ
हामीसँग त त्यही त्यहाँको भएको 3.5 रोपनी र 1.5 रोपनी त्यो पार्किङ भनेर पछि विवाद भएपछि हामीलाई प्रयोग गर्न दिएको लिखितै छ त्यो 5 रोपनी। अब यहाँ चाहिँ क्षेत्रफल थाहा भएन, 48वटा कवल छ अहिले प्रयोग गरिराखेको, यसको 4 वर्ष समय छ, माथिल्लोको 3 वर्ष 3.5 वर्ष समय छ अझै। र यो चाहिँ टेन्डर मार्फतै ल्यायो, त्यसको समय सकिएको, त्यो सकिएपछि हामीहरूले उहाँहरूलाई पत्रचार गरेका छौँ, अब समय सकियो हाम्रो, हामी छोड्दैछौँ, तपाईँहरू लिनु स्वीकार्नु। यो संरचना चाहिँ उठाएर लिएर उहाँहरूले जानेछ, आफूले बनाएको हो। र उहाँहरूले पार्टी पनि केही लिनुभएको छ अरे, हामीलाई लिखित दिनुभएको छ, त्यो पनि तपाईँहरूले आफै हेरेर निर्णय गर्नुहोला के गर्नुहुन्छ भनेर उहाँहरूलाई लिखितै दिएको छ, मन्त्रालयमा पनि दिएको छ यो कुरा। अनि यसैलाई उल्झन गरेर अनि मैले स्काउटको त्यो प्रमुखलाई पनि सोधेँ के हो सर यो भने, खोइ म नि भर्खर नयाँ आएको, अब खालि हिसाब मिलेन भन्छन् यहाँ, हामीले त त्यस्तो काहीँ केही गरेका छैन, यो पुरानो कुरालाई लिएर मिडियाबाजी गरिराखेको पाएँ भनेर भन्नुभयो। ल म हिसाब गर्न पठाइदिन्छु साथीहरूलाई, बसेर के हो निर्क्योल गरेर एकिन आफै बसेर हेरेर टुङ्ग्याउनु होला भने मैले उहाँलाई पनि, विराज भक्त श्रेष्ठज्यूलाई पनि, तपाईँ मन्त्री भएर आउनु भएको छ, युवा मान्छे, गर्ने केही न केही मन त लाग्या होला, तर कानुनका परिधिभित्र बसेर गर्नुपर्छ। त्यहाँ पनि विवादित भयो, स्काउटको सम्पत्ति हो, त्यो खेलकुद मन्त्रालय अन्तर्गत छ, त्यसो भएर यसलाई पनि चाहिँ तपाईँले माइन्युटली हेरेर यो समस्याको समाधान तिर्न छ, उठाउन छ।
उहाँहरूले तपाईँलाई भनेअनुसार चाहिँ तपाईँहरूले यो जग्गाको म्याद सकियो, पैसा तिर्नुहोस् र यहाँबाट चाहिँ यो जग्गा छोडेर जानुहोस् भनेर भन्न खोज्नु भएको होइन र?
त्यो पनि भनेर लिखित दिए त त्यो हुन्थ्यो नि, त्यसको पनि त एउटा छलफल हुन्छ होइन, करार हुन्थ्यो।
म्याद सकिया छ कि छैन?
एक ठाउँको सकिया छ, बाँकी छ नि त, बाँकी यत्रो व्यवसायीहरू बस्नु भएको छ, उहाँहरूको व्यवस्थापन के, उहाँहरू बिचैमा छोडेर जानुपर्दा यत्रो लगानी भएको छ, त्यो के, उहाँहरूलाई चाहियो भने संवाद गर्नु पऱ्यो नि त। अब त्यो क्लज पनि छ, उहाँहरूलाई चाहिँदा 3 महिना अगाडि सूचना दिएर खाली गर्न सक्ने, त उहाँहरूको के हो त, उहाँहरूको व्यवस्थापन आजको भोलि त हुँदैन, त्यो समय दिएर त्यो पनि गर्न सक्नुहुन्छ। तर विवादित बनाइसकिसकेपछि अब व्यवसाय चाहिँ चल्दैन, व्यावसायिक ढङ्गले बस्न सकिँदैन। यो जिम्मा चाहिँ तपाईँहरूले लिनुपर्छ, स्काउटको आफ्नो सम्पत्ति र दायित्व पनि लिनुहोस्, हिसाब गरेर टुङ्ग्याउनु, हामीले नि उठाउनु छ, त्यो कम्पनीले नि उठाउने छ भनेर भनिरहेको छु म।
जस्तो माननीयज्यू, तपाईँले यो विषय यावत विषय जोड्दै गर्दा स्काउट र खड्कालेनसँगको विवाद चाहिँ के यो 72-73 देखि सुरु भएको कति भयो तपाईँहरूको जुन रस्साकसी चल्न थाल्यो?
हेर्नु, 74 पछाडि नयाँ नेतृत्व आएपछि होइन,
कङ्ग्रेसको सरकार त्यतिखेर संविधान बन्दाखेरि थियो, जसमा चाहिँ तपाईँहरूले केही क्रेडिट पनि पाउनु।
उहाँले चाहिँ निर्वाचन गर्ने भनेर 6 महिनाको लागि चिठी लिएर आउनुभएको, 6 वर्षसम्म रहनुभयो योभन्दा अघिल्लो कार्यकाल, भर्खर निर्वाचन गरेर जाने नाममा निर्वाचन गर्नुभएको छ, त्यो पनि अवैध छ, मुद्दा परेको छ भनेर सुन्छु मैले, त्यो उनीहरूको विषय हो। खैर त्यो कसरी मन्त्रालयले जान्ला यो विषय, मान्य भएको हिसाबले मैले नि क्वेसन त गर्ने भएँ
यहाँलाई समय दिएन भन्ने हो यहाँको ऊ चाहिँ। अब स्काउटले पनि संवाद गरेन भन्नुभयो होइन, रातारात आएर ताल चलाइदियो, भोलिपल्ट बिहेका लागि बुकिङ थियो भन्नुभयो, यसको मतलब?
छैन हो। त्यो माथिल्लो प्रपर्टीको अहिलेको कुरा गरिरहेको छु, झन् समय सकिएकै हो। त्यो स्काउटलाई हामीहरूले ह्यान्डओभर गर्ने भनेर चिठी दिइसकेको अवस्था छ। उहाँहरूले त्यहाँ चाहिँ समय माग्नु भएको थियो उहाँहरूसँग, यो वैशाखभरि चाहिँ बिहेको कार्यहरूको बुकिङ छ, यो चाहिँ सक्न दिनुहोस्, त्यस पछाडि तपाईँहरूले यो दिनुहुन्छ भने पनि हामी चलाउँछौँ व्यावसायिक हिसाबले, तपाईँहरू नै लिनुहुन्छ भने पनि संरचना छोड्छौँ, 10-15 करोडको सम्पत्ति चाहिँ उठाएर लिएर जानुपर्ने हुन्छ, नभए हामी कतै व्यवस्थापन गर्दै त्यो जग्गा नि खोज्दैछौँ, हामी उठाएर लिएर जान्छौँ भनेर त्यो चाहिँ ब्याङ्केटले भनेको विषय हो। तर म इलाममा थिएँ, पत्र पत्रिकामा यत्रो हेडलाइनै भएर आइसकेपछि त के भएछ भनेर मैले कुदेर आएँ, नभन्दै दुवैतिर ताला लाएर अमानवीय व्यवहार हो नि त्यो। राति 10 बजे सरकारले बन्द गर्नुपर्छ, संरचना आज बिहा छ, बिचरा सबै आतङ्कित भएर फर्किनु भयो, त्यो गर्नु पर्दैन नि त। स्काउटसँगको लेनदेन हो, एउटा मान्छे पठाएर के रहेछ बसेर चाहिँ गरिदेऊ भनेर एउटा कर्मचारी मन्त्रालयले खटाएर खड्का लेनलाई बोलाएर स्काउटलाई राखेर टुङ्ग्याउन सक्ने विषय हो नि त। यत्र मान्छे व्यवसायहरू छ, आम्दानी छ नि त, आम्दानी गरिराखेको छ। भाडा लिने मान्छेले सेवा सुविधाको कुरा गर्नु पर्दैन र। तपाईँहरू आफ्नो एउटा कोठामा बस्दै गर्दा, हामी एउटा कोठामा बस्दै गर्दा घरपेटी र कोठामा बस्ने मान्छेको सम्बन्ध कस्तो हुनुपर्छ, व्यवहार कस्तो हुनुपर्छ, उसका सुविधाका कुरा कस्तो हुनुपर्छ, त्यसको जिम्मेवारी घरपेटीको होइन र? हो नि।
जस्तो मान्यज्यू, अन्तिम प्रश्न पनि सायद हुनसक्छ यो। जस्तो यो जुन स्काउटको जग्गा प्रकरणलाई लिएर तपाईँमाथि के आरोप लाग्छ भने बाँसबारी ललिता निवास जस्तै गरेर अब स्काउटमा चाहिँ पनि को जग्गा पनि त्यही किसिमले चाहिँ कब्जा हुँदैछ भनेर आरोप लाग्दैछ तपाईँलाई।
यो पृथक विषय, यो भाडाको लेनदेनको विषय हो। यो चाहिँ 10 वर्षको कन्ट्र्याक्ट अब 4 वर्ष पछाडि सकिराखेको छ। यो कसरी नामसारी हुने होइन, कसैले लाने होइन, के गर्ने होइन, यहाँ बनाउने कुनै ठुलो संरचना बनाउने कुनै विषय छैन। त्यो विषयमा कुनै सोच भयो भने यहाँ अहिले जो यो विषयलाई उछाल गरेर फाइदा लिन खोजिरहनु भएको छ, उहाँहरूले के गर्न खोज्नु भएको होला कि ऊ त्यहाँ एउटा बिल्डिङ बनाएको छ बिना टेन्डर, र पहिलेको चाहिँ जो कमिटी थियो उहाँहरूको नेतृत्वले बनाएको भन्ने छ, त्यसको कुनै टेन्डर पनि हामीले देखेनौँ। नभए यहाँ जे कुरा पनि टेन्डर त्यो र यो पार्किङ यहाँ ब्याङ्कलाई बेच्याएको छ, यो ऊ त्यहाँ बार लाएर अन्त फ्री हो उतापट्टि, यता चाहिँ पैसा उठ्छ, यो ब्याङ्कले पैसा तिर्छ। अब यो पनि बिना टेन्डर गरेको छ होइन। यस्ता थुप्रै कुराहरू छन्। स्काउटको आज थुप्रो संरचनाहरू छ, सम्पत्तिहरू।
तपाईँले स्काउटलाई नजिकबाट चिन्नुहुन्छ, जस्तो यो साँच्चीकै भन्दाखेरि श्वेत सङ्गठन हुनुपर्ने होइन, तर यसमा अहिले राजनीति चाहिँ अलिक बढी हाबी जस्तो छ। के छ अब यसको भविष्य अन्तिममा चाहिँ के देख्नुहुन्छ?
अब अहिले चाहिँ स्काउट बुझेकै मान्छे नेतृत्वमा आछ, के आश गर्न सकिन्छ। हिजोसम्म चाहिँ यो जग्गा जमिन देखेर नेतृत्व आएर चलखेल गर्न खोज्या जस्तो मात्रै देखिन्छ, प्राइम लोकेसन भयो। मेरो सल्लाह चाहिँ के छ भने स्काउटलाई भने कुनै एउटा राम्रो संरचना बनाएर स्काउटले दीर्घकालीन आम्दानीको स्रोत बनायो भने चाहिँ यो मात्रै होइन नि त, यो 22 रोपनी मात्रै होइन, देशभरि झन्डै 1000 रोपनीभन्दा बढी स्काउटको सम्पत्ति छ। ककनीमा 700-800 रोपनी छ भने सुन्छु, म त पुगेको छैन। उहीँपरतिर 2.5 रोपनी मेन बाटैमा छ भने सुन्छु, पाटनमा छ अरे। ती सम्पत्तिका आम्दानी कहाँ छन् त? ती सम्पत्तिहरू कहाँ गए त? अब यो त सामाजिक संस्था त्यत्रो ठुलो काम पनि केही गरे देखिँदैन। अब विदेशबाट नि सहयोग आउने, सरकारले नि सहयोग दिने, यत्रो महँगो भाडा उठाएर ती पैसा चाहिँ कहाँ गइरहेछ, गरी के रहनु भएको छ भन्ने कुरा चाहिँ अनुत्तरित छ। यो तपाईँहरू जस्तो पत्रकारहरूले खोज्नु होला मेरो आग्रह।
अन्तिम प्रश्न, तपाईँलाई फेरि पनि त्यही प्रश्न कि को माथि शङ्का छ? किनकि तपाईँले पटक पटक राजनीतिक प्रतिशोध भनिराख्नु भएको छ। शङ्का या त फेरि कसैमाथि चाहिँ तपाईँलाई यस्तो किसिमको चाहिँ यसलाई चाहिँ गरेकै हो भन्ने चाहिँ यथायकिन
अब राजनीतिक दललाई मैले आरोप लाउन राम्रो हुँदैन। म एउटा राजनीतिक
तपाईँ राजनीतिज्ञ भएकै कारणले गर्दाखेरि त्यो एक हिसाबले चाहिँ तपाईँले फेरि निष्पक्ष रूपमा बोल्न पनि पर्छ।
यसभित्र रहेका को व्यक्तिहरू यसरी साँच्चै लागि परेका छन् त, मेरो पनि खोजीको विषय छ। झट्ट देख्दा स्काउटको प्रमुखलाई, योभन्दा अगाडिका प्रमुखलाई देखाएर काम गरियो, यहाँभित्र को कसको चलखेल छ त, यो मेरो पनि खोजीको विषय भएको कारणले म रातारात इलामबाट यहाँ आइराखेको छु।